नमस्कार, म अर्जुन गेवाली। अन्तत अखिल भारतीय नेपाली काङ्ग्रेसबाट प्रारम्भ भएको काङ्ग्रेस यो अहिलेको विशेष महाधिवेशनबाट विधिवत, अब विशेष महाधिवेशन पक्षधरहरूले यसलाई पुनर्गठन भन्ने छन् भने यो घोषित र यो विधिवत रूपमा विभाजन नै हो, यसलाई पुनर्गठन भनिए पनि। अब पुनर्गठनको दाबी उनीहरूको निमित्त किन छ भन्दा उनीहरूले काङ्ग्रेसको विधान तर त्यसको प्रक्रिया अनुसार उनीहरूले विशेष महाधिवेशन बोलाएर विशेष महाधिवेशनबाट बहुमतले विशेष महाधिवेशनले काङ्ग्रेसका महामन्त्री गगन थापालाई अध्यक्ष घोषणा गरेको छ र विधिवत रूपमा काङ्ग्रेस विभाजन भएको छ। हुन त योभन्दा अगाडि पनि काङ्ग्रेस विभाजन नभएको होइन। यसको इतिहासलाई हेर्ने हो भने पछिल्लो विगत 36 वर्षको इतिहासलाई हेर्ने हो भने पनि 7 सालभन्दा अगाडिको अर्थात् त्यो इतिहासलाई छोडेर जस्तो 7 साल पछि पनि कङ्ग्रेस विभाजनै भएको, किन मातृका प्रसाद कोइराला छुट्टै पार्टी बनाउनु भयो, बीपी र मातृका दुई भाइ नै त्यति बेला पनि विभाजित बनेको अवस्था थियो। करिब काङ्ग्रेस त्यति बेला पनि विभाजन बनेको थियो। त्यो इतिहासलाई छोडेर 46 पछिकै हेर्ने हो भने पनि 48मा काङ्ग्रेसले बहुमत ल्यायो, 114 सिट ल्यायो। अहिलेको नयाँ पुस्तालाई यो कुरा कति जानकारी छ, इतिहासको कति ज्ञान छ। जब गिरिजाप्रसाद कोइरालाले राष्ट्रघाती टनकपुर सन्धि गरे 48 सालमा, त्यसको विरुद्ध गणेशमान सिंहले आवाज उठाउनुभयो। अनि यहाँ मदन भण्डारी त प्रतिपक्षी दलको नेता, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। त्यति बेला उहाँले त्यसको सशक्त आवाज त उहाँले दिनुभयो नि, त्यसको प्रमुख श्रेय त मदन भण्डारीलाई जान्छ नि। काङ्ग्रेसभित्र पनि राष्ट्रघाती टनकपुर सन्धिका विरुद्ध आवाज उठेको थियो, त्यो आवाज चाहिँ गणेशमान सिंहले उठाउनुभयो र त्यति बेला काङ्ग्रेसभित्र 36 र 74 भए, होइन, 36 कृष्णप्रसाद भट्टराई गणेशमान पक्षधरहरू 36 भित्र रहनुभयो भने अर्को पक्ष 74 भयो। जस्तो ढुन्डीराज शास्त्री, तारानाथ रानाभाट त्यो समयमा 36तिर रहनुभयो। हुन त त्यो अघोषित रूपमा त्यो एक प्रकारको विभाजन नै थियो, 36 र 74। त्यति बेला मसँगकै एउटा अन्तर्वार्तामा वामदेव गौतमले के भन्नुभएको छ भने मदन भण्डारीको हत्या हुनुभन्दा पूर्व, यो हेर्नुहोस् है, यो विभाजन मैले किन भनेको छु भने यो मदन भण्डारीका हत्यारा र दरबार हत्याकाण्डसँग जोडिएका मतियारहरूको विगत 33-34 वर्षको जो घोषित र अघोषित एउटा गठबन्धन थियो, त्यो पापको घैँटो पनि फुटेको छ। त्यसले त्यस अर्थमा यो मदन भण्डारीका हत्याराहरूको जो सिन्डिकेट गठबन्धन थियो, देउवा ओली, माधव नेपाल, प्रचण्ड, बाबुराम अथवा यस प्रवृत्तिको यो पापको घैँटो पनि यो विस्फोट भएको हो। किनभने मैले यो कहाँनिर जोडेको भने त्यति बेला 36 र 74 थियो। मसँगैको अन्तर्वार्तामा वामदेव गौतमले भन्नुभएको छ, त्यति बेला वामदेव गौतम प्रभावशाली नेता नै हुनुहुन्थ्यो नेकपा एमालेभित्र। पोखरा जानुभन्दा पहिला मदन भण्डारीले मसँग भन्नुभएको थियो, अब सरकारको नेतृत्व एमाले गर्नुपर्ला जस्तो छ, म पोखराबाट आइसकेपछि सबै कुरा मिलाउनुपर्छ भनेपछि कसरी, हाम्रो त जम्मा 69 सिट छ भनेपछि मेरो गणेशमान कृष्णप्रसाद भट्टराईसँग कुरा भएको छ र 36 समूहले हामीलाई साथ दिन्छ। त्यति बेला त्यो एउटा गठबन्धन भएको थियो त्यो समयमा। मैले यो पापको घैँटो फुट्यो भनेर किन भनेको भने त्यति बेला एमाले र काङ्ग्रेसभित्रको अलिकति देशभक्त धारा, जो गणेशमान कृष्णप्रसाद भट्टराईहरू सहितको धार काङ्ग्रेसभित्रको एउटा नेसनलिस्ट धार भनौँ, त्यो कोइराला र राणाको घरमा राष्ट्रियता हुँदैन, यसमा एकदम क्लियर हुनुहोस्।
बन्ने निश्चित भइसकेपछि त्यसपछि मदन भण्डारीको हत्या गरियो। मदन भण्डारी हत्यामा गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवादेखि लिएर देशी विदेशी शक्ति केन्द्र सामेल भएको कुरा बाहिर आइसकेको छ, हैन। र अघोषित रूपमा जस्तो 49 सालमा कावासोतीमा त्यो मदन भण्डारीको हत्या हुनुभन्दा पहिला देउवा र ओलीबीच कुराकानी भएको कुरा प्रोफेसर राजकुमार पोखरेलले यो कुनै प्रतिक्रियामा व्यक्त गर्नुभएको छ। त्यसकारण ओली र माधव नेपाल दुइटै काहीँ न काहीँ मदन भण्डारी हत्याकाण्डमा अघोषित रूपमा जोडिएका छन् र यो विशेष अधिवेशनले त्यो सिन्डिकेट पनि तोडेको छ। त्यसलाई अब यसलाई अमेरिकन कोणबाट त सबै ओली पनि अमेरिकन कोणकै हुन्, शेरबहादुर पनि अमेरिकन कोणबाटै हुन्। र मदन भण्डारीको हत्या हुनुभन्दा पूर्व हिलारी क्लिन्टन भक्तपुरमा आएको इतिहास छ, घटना छ। र त्यो घटना त्यसपछि सिआईले निगरानी गरेको छ र अन्ततः मदन भण्डारीको हत्या गरिएको छ है। त्यो घैँटो पनि फुटेको छ यति बेला। तथापि गगन थापा अमेरिकन युथ काउन्सिलसँग जोडिएका होलान्, विश्वप्रकाश जोडिएका होलान्, अथवा त्यहाँ भएका अरू पनि जोडिएका होलान्। र त्यो 36 र 74 को विभाजन विधिवत विभाजन थिएन, त्यो संसदीय दलको विभाजन थियो। र अन्ततः गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचन घोषणा गरेर 51 सालमा त्यो मध्यावधि निर्वाचनपछि एमालेको अल्पमतको सरकार बन्यो। त्यो अघोषित एकता थियो, यसरी घोषित थिएन। त्यसकारण यो विशेष महाधिवेशन त्यस अर्थमा यो के भन्दा विधिवत बहुमतले घोषणा गरेर यो पार्टी अब यसलाई विशेष महाधिवेशन पक्षधरहरूले स्वाभाविक रूपमा पुनर्गठन भन्ने भयो भने यो विभाजन एउटा। त्यसपछि पनि नेपाली काङ्ग्रेस विभाजन भयो। त्यसपछि 9 महिने एमालेको 9 महिने सरकार बन्यो। त्यसमा संसदीय दलको नेता काङ्ग्रेस प्रतिपक्षी र प्रतिपक्षी भइसकेपछि संसदीय दलको नेता शेरबहादुर देउवा भए हैन। त्यति बेला वास्तवमा सिनियर नेता ढुन्डीराज शास्त्री हुनुहुन्थ्यो। किसनजीले होइन ढुन्डीराजजी यो तपाईँलाई हुन दिँदैनन्, यो राणाको ज्वाइँ पनि भएको छ, यहाँको बुझिहाल्नु भएको छ, त्यो भए हुनाले छोडिदिनुहोस् भनेपछि शेरबहादुर भए। र त्यसपछि एमालेको अल्पमतको सरकार ढलिसकेपछि शेरबहादुर देउवा 52 सालमा प्रधानमन्त्री भए र मदन भण्डारी हत्या गरेको गिरोहले 53 सालमा राष्ट्रघाती महाकाली सन्धि गर्यो। म यहाँनिर आउँदैछु। महाकाली सन्धि गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा थिए, जलस्रोत मन्त्री पशुपति शमशेर राणा थिए, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी थिए, प्रतिपक्षी दलको नेता माधव नेपाल थिए भने 1 खरब 20 अर्ब आम्दानी हुन्छ भनेर जनतालाई झुट बोलेर प्रोपगन्डा गर्नेमा केपी ओली। तर यो गठबन्धनको, यो सिन्डिकेटको, मदन भण्डारी हत्याकाण्डदेखि महाकाली सन्धिसम्मको यो सिन्डिकेटको यसको यो अघोषित गठबन्धनको पापको घैँटो पनि फुटेको हो। यसलाई हेर्दा त्यहाँनिर हेर्नुपर्छ। त्यसपछि अन्तर्विरोध भयो काङ्ग्रेसभित्र। काङ्ग्रेसभित्र अन्तर्विरोध हुने क्रममा फेरि विभाजन भयो हैन। त्यति बेला त्यो विभाजनको नेतृत्व शेरबहादुरले गर्नुभयो हैन। वास्तवमा त्यति बेला त्यो विभाजनमा पार्टी सभापति रामचन्द्र पौडेललाई बनाउने भन्ने थियो, तर रामचन्द्र पौडेल उनी इन्डियनहरूको निर्देशन आइसकेपछि उनी महाराजगञ्ज पसे, उनी आएन। नआइसकेपछि नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति शेरबहादुर देउवा भए। त्यो विभाजन 60-40 को आधारमा थियो त्यति बेलाको नेपाली काङ्ग्रेसको विभाजन यो। तर यो अहिलेको के हो भन्दा विशेष महाधिवेशनबाट पुनर्गठन हो। त्यसकारण त्यति बेला जो देउवा जो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाए, घोषणा गरे, पछि फेरि उनी 60-40 को बार्गेनिङमा एकीकरण गरे, फेरि नेपाली काङ्ग्रेसमा समावित भए र सुशील कोइरालाको मृत्युपछि शेरबहादुर देउवा सभापति भए। इतिहास यही हो काङ्ग्रेसको। सुशील कोइरालाको हत्यापछि 72को संविधान रोक्नका निमित्त अब अहिलेका भारतका परराष्ट्र मन्त्री एस जयशङ्कर आएका थिए, एस जयशङ्कर आएका थिए, त्यो संविधान जारी भयो। इन्डियाले त्यो रोक्न खोजेको थियो, त्यस बेला मोदीको दूतको रूपमा। अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल संसदको चौथो दलको रूपमा थियो। जस्तो कमलजीले एउटा पुस्तक लेख्नु भएको छ भू राजनीति, होइन, उहाँले आफ्नो जो अनुभूति लेख्नु भएको छ त्यसमा त्यो पुस्तकमा एउटा कुरा उहाँले खोल्नु भएको छ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल किन गयो सरकारमा भन्ने कुरामा। हुन त उहाँले त्यो अब किन भन्दा त्यो उहाँले सत्य नै अब लेख्नुभएको होला, किनभने प्रचण्डजी पनि हुनुहुन्छ, बाबुरामजी पनि हुनुहुन्छ, होइन। त्यसमा उहाँले लेख्नु भएको छ नाकाबन्दी र भू राजनीति। उहाँले मेरो अनुभूति भन्ने पुस्तकमा लेख्नु भएको छ। प्रचण्डले भन्नुभयो, होइन कमलजी, यही सोफामा बाबुरामजी र म थियौँ, एस जयशङ्करले हामीलाई धम्क्याए। के भनेर धम्क्यायो भने समिति तिमीहरूलाई हामीले यसरी, अब यहाँ जस्तो त्यो कमल थापाको पुस्तक पढ्नु होला, त्यो उहाँले लेख्नु भएको छ। मैले यो राप्रपाका साइबर स्यालहरूलाई पढ्नु भन्छु, विशेष गरेर आरएसएससँग जोडिएका यी साइबर स्यालहरूले त्यो पढ्दा हुन्छ। यो अहिले गरी लेखाइ त होइन, कमल थापाजीले लेख्नुभएको। हेर्नुहोस् न कमलजी यही सोफामा बसेर बाबुरामजीलाई र मलाई एस जयशङ्करले धम्क्याए, यदि हामीले तिमीहरूलाई यसरी त्राण उन नदिएको भए, हामीले तिमीहरूलाई संरक्षण नदिएको भए तिमीहरू कि राजाको जेलमा हुन्थ्यो कि तिमीहरू चाहिँ के भन्दा माथि जान्थ्यौ, सिद्धिन्थ्यौ। त्यसकारण यो संविधान त्यो कुरा स्मरण गर्नु, यो संविधान अहिले जारी नगर भनेर यसरी धम्किया। कमसेकम यसपटक सबै दलहरू एक भएर यो जारी गरौँ, हामीले देखाइदियौँ न नेपालीहरू एक हुन्छन् भन्ने कुरा। यस सोफामा बसेर हामीलाई धम्क्यायो भनेर भनेको कुरा कमलजीले लेख्नु भएको छ। त्यसकारण यहाँ यो बीजेपीको विषयमा कुरा गर्छन्, यो माओवादीबाट अलग छ भन्ने त्यो कुरा होइन। जस्तो यो एउटा छ, यो रामप्रताप सिंह भन्ने त कस्तो रहेछ भने अहिले यहाँ हुन त त्यो बिहारी चरित्र हो। मैले भने जहिले पनि इन्डियनहरूको क्यारेक्टर के भन्दा बिहारी चरित्र, दबाउनु पायो भने एकदमै दबाउने, अनि पाएन भने सर्लक्क सुत्ने। म यो प्रसङ्ग कहाँनिर आएको भने म यहाँ आउँदैछु, सुशील कोइरालाको हत्याको प्रसङ्गसँग आउँदैछु म। यो कङ्ग्रेसको इतिहास कोट्याउँदाखेरि म यो सुशील कोइरालाजीको हत्याको, किनभने संविधान जारी गरेको र सुशीलजीको हत्या गर्यो। मैले यो पुष्टि गर्न कहाँनिर खोजेको भन्दा जस्तो उनीहरूलाई के भन्दा काङ्ग्रेस त इन्डियाको पपेट, सुशीलजी त अब 30 सालमा नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्ने कार्यमा पनि सामेल, त्यसो भएर उनीहरूलाई थियो होला रामवरण यादवले त रोक्न खोजेकै हुन्, सुशीलजीले पनि हामीले भनेको मान्नुहुन्छ भन्ने थियो होला, उहाँले इन्डियनले भनेको मान्नु भएन। त्यसपछि उहाँलाई कोइराला निवासमै मारियो, होइन, किन उहाँको भान्जाले पनि भन्नुभएको छ अब यो जम्मै जिम्मा चाहिँ शशाङ्कले लिए, होइन। त्यसकारण सुशीललाई सिद्ध्याएर कङ्ग्रेसको पार्टी सभापति बन्ने सपना देखेका कोइरालाको पनि पापको घैँटोको विस्फोट हो यो। यस्तो त्यसलाई पनि हानेको छ यो अहिलेको काङ्ग्रेस पुनर्गठनले। मैले यसलाई पुनर्गठन किन भने यो विधि प्रक्रिया पुर्याएर गएको छ क्या, त्यसले यसलाई विभाजन भन्न चाहिँ मिल्दैन, यो पुनर्गठन हो। जसले सुशील कोइरालालाई मार्यो र सुशील कोइरालाको मृत्यु होइन, सुशील कोइरालाको हत्या होइन, यो सामान्य के भन्दा मृत्यु भनेर शशाङ्क कोइरालाको 27 गतेको नेपाल समाचार पत्रमा अन्तर्वार्ता आएको छ। बालकृष्ण खाँडीहरूले त त्यो हत्याको छानबिनको कुरा उठाउनु भएको थियो। बालकृष्ण खाँडजीलाई पछिल्लो निशाना। अब त्यो यो कस्तो हुन्छ भने गोविन्दराज जोशी र खुमबहादुर खड्का भ्रष्ट हुने, चिरञ्जीवी वाग्ले भ्रष्ट हुने, गिरिजा स्वच्छ हुने पनि हुँदैन। अनि शेरबहादुर र आर्जु राणा स्वच्छ हुने, बालकृष्ण खाँड भ्रष्ट हुने भन्ने हुँदैन कि। नक्कली भुटानी शरणार्थी प्रकरणमा आउँदा सम्भव वास्तवमा बालकृष्ण खाँडलाई त्यहाँनिर प्रहार गरिएको। उनी पश्चिमाका मान्छे हुँदाहुँदै पनि उनले सुशील कोइरालाको हत्याको कुरा उठाएका थिए। हामी जे हो त्यो कुरा बोलिदिनुपर्छ कि। अब त्यो बालकृष्ण खाँड र तपाईँको जुन के भन्दा दामन पाखरेललाई 48 सालमै चर्चले भोट हाल्न व्हिप जारी गरेको कुरा त डाक्टर सौभाग्यजङ शाहले नै लेख्नु भएको छ नि, उहाँहरू पश्चिमाको हो भन्ने कुरा त रहेन। तर बालकृष्ण खाँड चाहिँ कहाँ निशानामा पर्नुभयो भन्दा सुशील हत्याको छानबिनको कुरा उठाउँदाको कारणले। हामी मण्डली जस्तो स्याल भइया गर्दा हामी बोल्दाखेरि अथेन्टिसिटी होइन, हामी चाहिँ के भन्दा रेफरेन्सका आधारमा बोल्छौँ। त्यो डाक्टर सौभाग्यजङ शाहको साउथ एसियन हिमालमा एउटा आर्टिकल छ कनकमणि दीक्षितको, उहाँले त्यसमा खोल्नु भएको छ। यो सम्भवतः 63-64तिर कहिले उहाँले लेख्नु भएको हो। म यहाँनिर कहाँनिर आएको भन्दा जस्तो यदि सुशीलजीको त्यो हत्या नभएको भए शेरबहादुर पार्टी सभापति हुँदैन थियो। त्यसको जिम्मा त शशाङ्कजीले लिनुभयो। सम्भवतः त्यो सुशीललाई समाप्त गरेर मारेर पार्टी हत्याउनेको पनि यो अन्त्य हो, हैन, यो त्यति मात्रै होइन। त्यसैले अब यो र अर्को, किनभने यो इन्डियनहरू भनेको निकै तल्लो स्तरको हुन्छ क्या। यो ठ्याक्कै बिहारको तपाईँको चाहिँ के भन्दा क्यारेक्टर हो, इन्डियनहरूको क्यारेक्टर भनेको होइन। र यो महाधिवेशनमा यो पुनर्गठन जो यो विशेष महाधिवेशन भयो, हुन त अब धेरैले गगन थापाजीलाई अर्जुन नरसिंह केसीको कोणबाट हेर्छन्। अब अर्जुन नरसिंह केसी पञ्चायतकालमा राष्ट्रिय पञ्चायत सदस्य पनि हुनुभएको, नुवाकोटबाट उहाँ निर्वाचित पनि हो। सायद 46 सालपछि जब राप्रपा थापा र राप्रपा चन्द भन्यो, उहाँ राप्रपा थापा, त्यसले उहाँ राप्रपाको एक किसिमले संस्थापक पनि हो अर्जुन नरसिंह केसी। पछि काङ्ग्रेसमा उहाँ आउनुभयो। होइन, यहाँ कुरा सूर्यबहादुर पुत्र सुनिल थापाको मात्रै हुन्छ, अर्जुन नरसिंह केसीको हुँदैन। अब भारतीय संस्थापनसँग, हिजोको संस्थापनसँग, अब अहिलेको बीजेपीसँग त उहाँको पुरानो सम्बन्ध अब छ छैन त भन्न सकिँदैन, तर भारतीय संस्थापनसँग उहाँको सम्बन्ध सूर्यबहादुरजीको जत्तिकै सम्बन्ध रहेको भन्ने चर्चा परिचर्चा थियो। त्यसले अब धेरैले पारिवारिक नातासँग जोडिएको हुनाले अब अर्जुन नरसिंह केसीको कोणबाट पनि गगन थापाजीलाई हेरिन्छ, होइन। त्यो अस्वाभाविक पनि होइन, होइन, अब त्यसलाई के भन्दा अस्वाभाविक पनि होइन। तर समग्रमा यसले इन्डियनहरू कमजोर भएका छन् र यसले पछिल्लो कङ्ग्रेसभित्रको जो आरएसएसको लगानी हो त्यो पनि डुबेको छ है यो कोणबाट। किनभने पछिल्लो कङ्ग्रेसभित्र अब आर्जु राणाको तपाईँको राखी कूटनीति त तपाईँहरूले देखि नै हाल्नुभयो विजय चौथाइवालेसँग, र शेखर कोइरालाको पनि आरएसएससँगको त्यही किसिमको थियो। शङ्कर भण्डारीहरूदेखि लिएर यो सबै जो थियो, यो के भन्दा यो हिन्दू, वास्तवमा यिनीहरू के हो भन्दाखेरि हिन्दू गणतन्त्र, अनि यो एकीकरणको लिगेसीलाई तपाईँको बाइपास गरेर कङ्ग्रेसलाई हात लिएर हिन्दू गणतन्त्रको खेलभित्र यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घ यो कङ्ग्रेसभित्रबाट खेलेको थियो, यसको पनि अन्त्य हो। जस्तो यो रामप्रताप सिंहहरू यो उसमा आएको, फेरि यो म्यासेन्जर गर्दै हिँड्दो, फलानु पाकिस्तानी फलानु चाइनिज भन्दै कसैलाई म्यासेज गर्दै हिँड्ने अनि कसैलाई धम्क्याउँदै हिँड्ने, आखिर इन्डियन नै हो, बिहारी क्यारेक्टरको, त्योभन्दा माथि त होइन। अझ यसो बाटोमा आउँदो एउटाले त देखाउँदैछ, तपाईँलाई त यस्तो भनेको छ भने, ए भने चाहिँ मलाई ठुलै देखेछ त यसले भने मैले, होइन, हाँसो पनि भयो होइन। जस्तो जुन किसिमले यहाँ है। यसलाई हेरिएको छ, यसले धेरैतिर हान्छ यो काङ्ग्रेस पुनर्गठनले। अब ओलीको सिन्डिकेट पनि सकियो, जस शेरबहादुर र ओली ठ्याक्क मिलेर चुनाव लड्ने र काङ्ग्रेस र एमाले मिलेपछि अरूको केही हुँदैन भन्ने खालको थियो। त्यसले सबभन्दा बढी छटपटाट यसले एमाले भित्र छ। अब यो विभाजन हिजोको शेरबहादुर र गिरिजाप्रसाद कोइराला बीचको विभाजन जस्तो होइन, किनभने त्यति बेलाको विभाजन 60-40 केन्द्रीय समितिको सङ्ख्या, संसदीय सांसद, त्यति बेला संसद त सायद विघटन भएको थियो के अरे उहाँले शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउँदा। यो त्यस्तो होइन, यो त विधि र प्रक्रिया अनुसार काङ्ग्रेसको विधान अनुसार विशेष महाधिवेशनबाट को बहुमतले यो निर्णय गरेको छ। होइन, विशेष महाधिवेशनको बहुमतले यसमा 50% भन्दा बढी सदस्यहरू छन् हस्ताक्षर गर्ने महासमिति सदस्यहरू, भनेपछि यो त काङ्ग्रेसको के भन्दा विधान अनुसार भएको छ। अनि त्यसले अब यसको आधिकारिकता नै सम्भवतः कानुनी रूपमा गगन थापाजीले अहिलेको विशेष महाधिवेशन पक्षधरले, व्यक्तिको नाम त किन लिनु र, विशेष महाधिवेशन पक्षधरहरूले पाउने सम्भावना पनि त्यत्तिकै छ होइन। अब यो विशेष महाधिवेशनलाई हेर्दा जस्तो त्यहाँ काङ्ग्रेसका पुराना नेता शुक्रराज शर्मादेखि किनभने तारानाथ रानाभाटसम्मको उपस्थितिलाई अर्थपूर्ण रूपमा मानिन्छ है। त्यसले बाहिर जे भनिएको छ, बाहिर तपाईँको फ्रन्टमा त अब महामन्त्रीको हैसियतले गगन थापा र विश्वप्रकाश शर्माजी देखिनुभयो, जस्तो फर्मुला मन्सुरजी देखिनुभयो होइन। अब तर जो यो महाधिवेशनमा शुक्रराज शर्मादेखि तारानाथ रानाभाटसम्म, अब तारानाथ रानाभाट राजाले त्यति बेला सभामुखको राजीनामा, अब राजाको मुख्य सचिवले झुक्क्यायो उहाँलाई, राजाले सभामुखको राजीनामा त माग्नु भएर हुन्छ, किनभने राजाको वरिपरि त सबै त्यस के भन्दा गुप्तचरहरू छन् अनि विषाक्त गुप्तचरहरू। अथवा पछि उहाँले राजीनामा नि माग्नु भएको रहन्छ, त्यो मुख्य सचिवको तहबाट बाहिर हुन्छ। उहाँले सभामुखको राजीनामा दिएर त म प्रधानमन्त्री खाँदिनँ भनेपछि खानु भने उहाँ प्रधानमन्त्री पनि नखाएको मान्छे हो। जस्तो नेपालमा गणेशमान उहाँले पनि प्रधानमन्त्री खानु भएन, केशरजङ रायमाझी उहाँले पनि प्रधानमन्त्री खानु भएन, रानाभाटले पनि प्रधानमन्त्री नखाएका व्यक्तित्वहरू हो उहाँहरू। अनि त्यसैले त्यो एउटा अब जस्तो प्रधानमन्त्री नै किन भन्दा आफू विधि र प्रक्रियाभन्दा बाहिरबाट प्रधानमन्त्री नखाने भनेको त त्यो एउटा अब इमान जमानमा बसेको त भन्नु पऱ्यो नि। तपाईँसँग नीतिगत मतभेद हुनसक्छ, रानाभाटजीसँग नीतिगत मतभेद हुनसक्छ। म आफै रानाभाटको दरबार हत्याकाण्डको प्रतिवेदनलाई मान्दिनँ। मैले आफैले पुस्तक लेखेको छु, दिपेन्द्रले हत्या गरेको होइन, होइन, मैले इभिडेन्ससहित लेखेको छु, मैले इभिडेन्सभन्दा बाहिरबाट लेखेको छ नि, मेरो उपन्यास होइन रक्तकुण्ड र महानिशा जस्तो होइन। अर्जुन गेवालीले लेख्दा बोल्दा इभिडेन्ससहित लेख्छ, इभिडेन्ससहित बोल्छ होइन। अब म मान्दिनँ रानाभाट आयोगलाई, तथापि उहाँको त्यो समयको परिस्थिति त्यसैले मात्र हामीले हेर्नु चाहिँ हुँदैन। त्यति बेलाको स्थिति कस्तो थियो होइन, अब कस्तो परिस्थितिमा गर्नुभयो, तर उहाँले प्रधानमन्त्री अस्वीकार गरेकै हो, उहाँ त्यहाँ उपस्थित हुनुहुन्छ यो विशेष महाधिवेशनमा। त्यसले यसलाई शुक्रराज शर्मा र तारानाथ रानाभाटको उपस्थिति र ओमकार प्रसाद श्रेष्ठ पुरानो नेता, काङ्ग्रेसभित्र त ओमकार प्रसाद श्रेष्ठलाई कुनै समय चाणक्य भनिन्थ्यो होइन, उहाँहरूको उपस्थिति चाहिँ सामान्य होइन। त्यसले यो अहिले एकथरी आरएसएसका स्याल हुइयाहरूले यो प्रोपगन्डा गरेका छन् नि, फेरि ठ्याक्कै त्यस्तो होइन, होइन, आरएसएसका स्याल हुइयाहरूले प्रोपगन्डा गरेको जस्तो चाहिँ होइन। किनभने मैले यो तिनजनाको नाम किन लिएँ भने शुक्रराज शर्मा, तारानाथ रानाभाट र ओमकार प्रसाद श्रेष्ठको उपस्थिति, त्यसले वैचारिक अर्थ र महत्त्व राख्छ, त्यहाँ सैद्धान्तिक र वैचारिक अर्थ र महत्त्व राख्छ, हैन। अब यस अर्थमा यो काङ्ग्रेस विशेष महाधिवेशन अर्थपूर्ण छ। अब तारानाथ रानाभाट त हिजो 48 को 36 समूहभित्रको पनि हो, हैन, उहाँ 36 भित्रको पनि हो र गिरिजाप्रसाद कोइरालाले बर्खास्त गर्ने मन्त्रीहरूमध्येमा पनि हो उहाँहरू। ढुण्डीराज शास्त्री, तारानाथ रानाभाट त्यसमा चाहिँ पर्नुहुन्छ, हैन। त्यसले अब यहाँसम्म आइपुग्दाखेरि यो महाधिवेशनले दुईटा सिन्डिकेट तोडेको छ। अब कोइरालाहरूको सिन्डिकेट तोड्यो र राणाहरूको सिन्डिकेट पनि तोड्यो, किनभने काङ्ग्रेस श्रीतिन राणा र कोइरालाहरूको वर्चस्वमा थियो। जस्तो कृष्णप्रसाद भट्टराई किन शिकार हुनुभयो भन्दा राणा केन्द्रको नभएको हुनाले, जस्तो शेरबहादुर देउवा त्यो सिक्लास राणा बिहा गरेको हुनाले भए क्या, त्यो गणेशमान र कृष्णप्रसाद सकिने शेरबहादुर किन टिकिरहे? त्यसो सुवर्ण शमशेर महावीर शमशेरहरूको त्यो सिक्लास राणाको लिगेसी उनीसँग थियो। जस्तो कृष्णप्रसाद जस्तो, सूर्यप्रसाद उपाध्याय जस्ता, टङ्कप्रसाद जस्ता नेताहरू पनि त्यहाँ टिक्न दिएका थिएनन् कोइरालाहरूले। जस्तो अब टङ्कप्रसाद सूर्यप्रसादहरूको राजनीतिक हत्या बीपी कोइरालाले गरे, हेर्नुहोस्, गणेशमान र कृष्णप्रसादको हत्या गिरिजाप्रसाद कोइरालाले गरे। जब कोइराला वंशको नेतृत्वमा बाधक देखिए, खुमबहादुर खड्का र गोविन्दराज जोशीको राजनीतिक हत्या पनि गिरिजाप्रसाद कोइरालाले गरे। हेर्नुहोस् है, त्यसकारण यो अहिले विशेष महाधिवेशन पक्षधरहरूको विद्रोह त्यो वंशवाद विरुद्ध पनि हो है, किनभने इतिहासले त्यसलाई पनि तोडेको छ। यो इतिहासलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ कि अहिले पनि गोविन्दराजजी त अहिले पनि हुनुहुन्छ। गोविन्दराजजीले गिरिजाप्रसाद कोइरालाले म पछिको पार्टी सभापति भनेको होइन। अन्तत पहिलो संविधान सभामा गिरिजाप्रसाद कोइरालाले माओवादीसँग सल्लाह गरेर गोविन्दराज र खुमबहादुरको हत्या गर्ने सम्मको तहमा उनी उत्रे। त्यो के को लागि भन्दा पार्टीमा उनीहरूको पकड थियो, उनीहरू त ग्राउन्डबाट आएको, त्यो आफ्नो वंश स्थापित गर्नका लागि। त्यसले अब कङ्ग्रेसमा पनि त्यही थियो, किनभने शेरबहादुर पछि त्यहाँ अब सुशील कोइराला हत्याकाण्डको सबै त्यो सामान्य मृत्यु हो भनेर जिम्मा लिएका शशाङ्क कोइराला र यता 12 बुँदेका एकजना पात्र शेखर कोइराला, यी 12 बुँदे सम्झौताका दुईजना चाहिँ यी महत्त्वपूर्ण हुनुहुन्छ, शेखर कोइराला, अमरेश कुमार सिंह र कृष्ण सिटौला। यो बुझिराख्नुहोस् होइन। यो बाहिर शेखर कोइराला मिठो बोलेर यहाँ मान्छेहरूलाई धेरैले अल्मलाउन खोजेका छन्, तर शेखर कोइराला डरलाग्दो मान्छे हो। अनि हामीले पनि एकदम उसमा, किनभने यिनीहरू रसँग जोडिएका मान्छेहरू, र आरएसएससँग यिनीहरू पछिल्लो बीजेपी आइसकेपछि त्यसपछि यिनीहरू आरएसएससँग एडजस्ट हुन खोजेका होइन। र यो यिनीहरूको जो वंश परम्परा थियो, यो महाधिवेशनले, यो विशेष महाधिवेशनले त्यसलाई पनि प्रहार गरेको छ। त्यसलाई काङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमिबाट हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ हैन। र यसलाई हामीले अब अहिले हेर्दा यो पछिल्लो जेनजी मुभमेन्ट पछिको कोणबाट हेरियो, अब यो जेनजी मुभमेन्ट पछि नै अब यो अवस्था आयो कङ्ग्रेसमा हैन। अब यसलाई अमेरिकन कोणबाट हेर्ने हो भने अमेरिकन त अब स्वयं शेरबहादुर पनि अमेरिकन हो, स्वयं आर्जूको विवाह नै अमेरिकन राजदूतले गराइदिएको होइन। केपी ओली पनि के भन्दाखेरि मदन भण्डारी हत्याकाण्डदेखि नै, मदन भण्डारीको हत्या गरिसकेपछि केपी ओली र माधव नेपालहरूको उदय भएको होइन। यो एकदम सामान्य उसले पनि जान्ने कुरा छ। यिनीहरूको सम्बन्ध त त्यहीँदेखिको होइन, एमसिसीदेखि यहाँसम्म हेर्ने हो भने अब अथवा तपाईँको जुन के भन्दा शेरबहादुर अलग र गगन अलग भन्ने त देखिँदैन, नीतिगत रूपमा त एउटै छ। अब विशेष महाधिवेशन पक्षधरले नीतिगत रूपमा कसरी जान्छ त्यो हेर्न बाँकी छ होइन। यदि राष्ट्रिय नीति पक्रेन भने विघटन हुन्छ होइन। त्यो शेरबहादुर पनि को ऊ पनि विघटन हुन्छ, यो अहिलेको विशेष महाधिवेशन पक्षधरको पनि विघटन हुन्छ। त्यसकारण राष्ट्रिय एजेन्डातिर लैजानका निमित्त नै सम्भवतः यो विशेष महाधिवेशनमा तारानाथ रानाभाट, शुक्रराज शर्मा र ओमकार प्रसाद श्रेष्ठ जस्ता पुराना काङ्ग्रेसी नेताहरूको उपस्थित भएको हो कि भन्ने मलाई लाग्छ। त्यसले यो जोड र कोणबाट पनि हेर्नुपर्छ यो विशेष महाधिवेशनलाई। त्यसले यो एउटै कोणबाट मात्रै हेरियो भने गलत हुन्छ होइन। त्यसैले मैले भने नि, यो राप्रपाका साइबर स्यालहरूले एकचोटि कमल थापाको पुस्तक चाहिँ पढ, हुन त फेरि पढ्दैनन् होइन, यो पढ्ने प्रचलन त छैन, त्यो तपाईँको झन् त्यो चिच्याउँदै हिँड्ने मात्रै हो होइन। र आरएसएसका साइबर स्यालहरू, आखिर राप्रपा भनेको करिब करिब आरएसएससँग जोडिएको होइन। ती साइबर स्यालहरूले एकचोटि त्यो पुस्तक राम्रोसँग पढ्दा हुन्छ होइन। किनभने त्यति बेला संविधान जारी गर्दाको समयमा एस जयशङ्करले धम्क्याएको कुरा त कमलजीले चाहिँ उल्लेख गर्नुभएको छ। किन इन्डियनहरूको चरित्र नै त्यही हो कि जो यो अहिले आरपी सिंह पनि मेसेन्जरमा धम्क्याउँदै हिँड्दो रहेछ। यो मैले 6-7 जना साथीहरूले मेसेन्जरमा धम्क्याएको पठाउनु भएको थियो। अनि फलाना चिनिया भन्दो रहेछ, अनि फलाना पाकिस्तानी भन्दो रहेछ, फलाना, किनभने त्यो बिहारी नै हो त्यो क्यारेक्टर तपाईँको झन् त्यो होइन। त्यसकारण यस खालका आरएसएसका अनुचरहरूले त्यो कमलजीकै पढ्दा पनि हुन्छ इन्डियन क्यारेक्टर के हो भनेको। त्यसले यो विभाजनले आरएसएसलाई पनि धक्का दिएको छ। किन आरएसएस डबल टेबल खेलिरहेको थियो, उता शेखरलाई पनि पक्राएको थियो, उता आर्जूसँग पनि के भन्दा अब राखी कूटनीति विजय चौथेवालेसँग त्यो थियो होइन, त्यो एडजस्टमा यिनीहरू चाहिँ के भन्दा चाहिँ दौडिरहेका थिए। यता राजासँग पनि खेलिरहेको थियो होइन, उता एमाले भित्र पनि यो खेलिरहेको थियो अनि यता यो दुर्गा प्रसाईहरूदेखि लिएर अब यो तपाईँको जगमान गुरुङहरू पनि यिनीहरू मार्फत पनि खेलिरहेको थियो। राजाको बिहानमा आरएसएस यो तिन चारतिरबाट खेलिरहेको थियो। जस्तै यता एमाले भित्र यो विष्णु पौडेलहरूदेखि लिएर यो पङ्क्ति मार्फत चाहिँ आरएसएस खेलिरहेको थियो। र यो विशेष महाधिवेशनले मदन भण्डारी हत्याकाण्डदेखिको सिन्डिकेट, त्यो एउटा अघोषित सिन्डिकेट मात्रै तोडेको छैन, यसले त्यो आरएसएसको पछिल्लो जो दोहोरो रणनीति थियो त्यसलाई पनि तोडिदिएको छ। त्यस अर्थमा यो यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब यहाँ धेरैले अमेरिकन भन्छन्, आरएसएस पनि त के भन्छ ब्रिटिसहरूले गठन गरिदिएको होइन। अब यिनीहरू त्योभन्दा अलग तपाईँको सिधै अमेरिकनसँगको कनेक्सन होला, जस्तो शेखरहरूको आर्जुहरूको इन्डियन मार्फतको अमेरिकन हो, फरक त्यति नै हो। फ्रन्ट अमेरिकन कि तपाईँको झन् इन्डियन ब्यानरको अमेरिकन भन्ने कुरा। त्यसले अहिलेको यो कङ्ग्रेसभित्रको यो लडाइँलाई त्यो हो होइन कि इन्डियन ब्यानरको अमेरिकन परास्त भएको छ यो लडाइँमा। होइन, मैले भने नि, मैले इन्डियन ब्यानरको अमेरिकन भनेको छु है, यो याद गर्नु होला तपाईँहरूले। हामी इन्डो वेस्ट भन्ने जो भन्छ इन्डियन ब्यानरको अमेरिकन यसमा परास्त भएको छ र त्यो सिन्डिकेट चाहिँ तोडिएको छ। त्यसले अब यो विशेष महाधिवेशन पक्षधरहरूको अर्थमा यो पुनर्गठन हो र अन्तत यो विभाजन नै हो। यो विभाजन जरुरी थियो, काङ्ग्रेस विभाजन हुनु जरुरी थियो, किनभने यो मुलुकको निकासको समस्या त्यहाँ अड्केको थियो हैन। अहिलेको मुलुकको राजनीतिक निकासको समस्या नै त्यहाँ अड्केको थियो। कसले विभाजन गर्यो, कुन शक्ति केन्द्रले विभाजन गर्यो, के को लागि विभाजन गर्यो, त्यो कुरा आफ्नो ठाउँमा छ। शक्ति केन्द्र त तपाईँको चाहिँ जो हुन्छ त्यहीँ आउँछ, होइन र? यहाँ यो ठ्याक्कै यो भन्ने कुरा त छैन। अनि जस्तो हिजो चिनियाहरूले राजा हुँदासम्म अब राजासँग नजिक रहे, राजा कमजोर हुने बित्तिकै गिरिजाप्रसाद कोइराला बोकेर हिँडे, सुजाता कोइराला बोकेर हिँडे। अनि त्यो काङ्ग्रेस कमजोर हुने बित्तिकै माओवादी सेन्टरमा आयो, माओवादी बोकेर हिँडे। त्यसपछि अब माओवादी त कमजोर भयो भन्ने भइसकेपछि उनीहरू एमाले बोक्न खोजे, होइन? पावर सेन्टर त यसरी सिफ्ट हुँदै जाने त हो नि, होइन? उनीहरू काङ्ग्रेसभित्र पनि त्यसै गरी के भन्छ चाहिँ उनीहरू चाहिँ अब पस्दै थिए, होइन? कतिपयले त के भन्छन् भने सुजाता कोइरालालाई जस्तै पछिल्लो आर्जु राणालाई पनि राम्रै लगानी लगाएको थिए भन्छन्, होइन? किन उनीहरूलाई त पैसा भएपछि भने अब त्यो कुरा त उनीहरूले पनि रडिङ गरेका छन् नि त, होइन? राम्रै लगानी लगाएको थियो भने अब शेखर कोइरालालाई पनि उनीहरूले चाहिँ के भन्दा भात सात खुवाउने बोलाउने चाहिँ के भन्दा चाहिँ गरिरहेकै थिए, होइन? पछिल्लो चरणमा अब पावर सेन्टर त जो आउँछ त्यही लाग्छ। अब सेन्टरमा अब यो अहिलेको जो विशेष महाधिवेशनबाट आउने नेतृत्व छ, अब उनीहरू त्यतै दौड्छन्, होइन? त्यतै दौड्छन् उनीहरू, हिजो त्यही गरे होइन। त्यसले यो ठ्याक्कै यो र ऊ भन्ने कुरामा नीतिगत रूपमा त्यति धेरै चाहिँ मतभेद चाहिँ छैन। तर अब त्यहाँ शुक्रराज शर्माले जो आफ्नो फरक नीति राख्नुभयो, एजेन्डा चाहिँ के भन्दा पेस गर्नुभयो, त्यो खालको एजेन्डा कसरी अगाडि जान्छ त्यो भोलिका दिनमा हेर्न चाहिँ बाँकी छ। त्यसले काङ्ग्रेस विभाजन हुनै पर्थ्यो निकासको निमित्त, किनभने त्यही नै अडिएको थियो। र पछिल्लो के भन्दा आरएसएस काङ्ग्रेस केन्द्रित थियो, होइन? त्यसकारण यो आरएसएसलाई पनि यो धक्का हो, यो विभाजन। र त्यो आरएसएसको सबै सञ्जाल यसले टुटेको, यसले राप्रपासम्मको सेटिङलाई चाहिँ यसले चाहिँ असर गरेको छ, होइन? यसले राष्ट्रिय प्रजातन्त्र पार्टीसम्मको सेटिङ भत्केको छ। यस अर्थमा यो सकारात्मक हो। अब यसले सबैलाई एजेन्डामा आउन चाहिँ बाध्य बनाउँछ। अब बिचमा खेल्ने कुरा सकियो, होइन? जस्तो आरएसएस पनि बिचमा खेलिरहेको थियो नि, उसको पनि त खेल सकियो, एजेन्डामा क्लियर भएर आउनुपर्छ, होइन? अब यो यहाँ जस्तो आरपी सिंह जस्ताहरू अब नहेर्दा हुन्छ, मेसेन्जरमा कसैलाई पाकिस्तानी भनेको छ, कसैलाई चिनिया भनेको, कसैलाई धम्क्याउँदै हिँडेको छ, होइन? त्यो क्यारेक्टर, त्यो बिहारी क्यारेक्टर, यस्ता एजेन्टहरू अब नचलाउँदा हुन्छ, किन सकियो यो महाधिवेशनपछि, होइन? यो जो विशेष महाधिवेशनपछि त्यो पार्ट सकियो। त्यसले यसले नयाँ ध्रुवीकरणको सुरुवात पनि गरेको छ, है। किन कति तपाईँको चाहिँ गिजली राख्ने, अहिले त गिजली राखेको थियो। सम्भवतः मलाई लाग्छ वैधानिकता पनि विशेष महाधिवेशन पक्षधरहरूले पाउँछन् होला, किन मैले यसो कानुनविदहरूका कुराहरू सुन्दाखेरि त्यसले यो अब वैधानिकता किन विशेष महाधिवेशन पक्षधरले पाउन सक्छ भन्दा यो हिजोको शेरबहादुर या 3674 जस्तो होइन कि, यो विधि र प्रक्रिया अन्तर्गत आएको छ। अदालतले हेर्न त के भन्दा चाहिँ अब विधि र प्रक्रिया, काङ्ग्रेसको विधानको विधि र प्रक्रियालाई हेर्न त हो नि। एउटा सम्भवतः यो विभाजनले अब फागुन 21 गते हुने निर्वाचनलाई पनि स्वाभाविक रूपमा असर गर्ने देखिन्छ, हैन। यस अर्थमा यो अहिलेको काङ्ग्रेस विशेष महाधिवेशनको पुनर्गठन यो सामान्य चाहिँ के भन्दा घटना चाहिँ होइन। यो विगतको काङ्ग्रेसको विभाजन या विगतका अन्तर्विरोधभन्दा यो फरक हो। यो विधिवत विधिसम्मत रूपमा यो गएको छ। अनि त्यसले यसलाई बुझ्दा हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ। र अब जहाँ अड्केको थियो नि यो राष्ट्रिय सहमतिको गाँठो, होइन? किनभने यहाँ राष्ट्रिय सहमतिमा जान नदिने त इन्डिया नै हो। यो धेरै लुकाएर कुरा गर्नु नै छैन, यो इन्डिया नै हो है यहाँको बाधक, होइन? अब इन्डियनहरूलाई पनि धेरै खेल्ने ठाउँ छैन, त्यसले सेनाले यहाँनिर बुझ्नुपर्ने कुरा छ। सेनाले निकास दिने हो भने, एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर निकास दिने हो भने यो सहज वातावरण चाहिँ बनेको छ, किनभने यो कचल्टिएको त त्यहीँ थियो। अब ओली देउवादेखि लिएर राप्रपासम्मको त्यो एउटा के थियो भन्दाखेरि यो त मदन भण्डारी हत्याकाण्डदेखिको यिनीहरूको चाहिँ के भन्दा घोषित अघोषित लिगेसी थियो। त्यसमा पछिल्लो आरएसएस पनि त्यही किसिमले त्यहीँभित्र चाहिँ के भन्दा चलायमान भएको थियो। यसले त्यसलाई पनि तोडिदिएको छ। यस अर्थमा यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। र अब एजेन्डाविहीन राजनीति त फेरि शेरबहादुरको पनि हुँदैन, गगन थापाहरूको पनि हुँदैन, यो विशेष महाधिवेशन पक्षधरहरूको पनि एजेन्डा दिन सकेनन् भने त हुँदैन नि त, होइन? विघटन हो भने अब विघटन पनि पोजिटिभ विघटन भयो भने पनि के भन्दा नयाँ पुनर्गठन हुन्छ, होइन? आज प्रजा परिषद त छैन, राणा विरुद्ध लडेको त प्रजा परिषद हो, होइन? भोलि काङ्ग्रेस नरहेर के हुन्छ र देशलाई? के फरक पर्दैन, नयाँ आउँछ। उसले के पो दिएको छ र 36 वर्षमा? यदि एजेन्डागत रूपमा विशेष त टङ्कप्रसाद, सूर्यप्रसाद या कृष्णप्रसाद भट्टराईको लाइनमा उभिन सक्यो भने अब त्यहाँ अब यो एजेन्डा शुक्रराज शर्माले राख्नु भएको छ, यसले एउटा गति देला। उभिन सकेन भने विघटनतर्फ जान्छ। सम्भवतः त्यो एजेन्डामा उभ्याउन नै मलाई लाग्छ शुक्रराज शर्मा, तारानाथ रानाभाट र ओमकार प्रसाद श्रेष्ठ जस्ता हस्ती नेताहरू यो विशेष महाधिवेशनमा आफ्नो उपस्थिति जनाउनु भयो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है। त्यसले यो जोड र कोणबाट पनि हेर्न जरुरी छ। धन्यवाद।